हेलो नमस्ते। तपाईँले यो नबिना सिलवाल हो कि नबिना सिलवाल खुइली भन्छ नि, एच खुइली गर्छ नि, त्यो हो यो माथि देखेको चाहिँ। अनि यसको नयाँ गीत आएको रहेछ क्या, बालेन शाह जस्तो पाए पहिला गइदिन्थेँ भन्ने। अनि भिडियोमा खेल्ने चाहिँ यो आफै खुइली आफै र एउटा बद्री विष्ट भन्ने एउटा छ नि बोका परेको मान्छे, त्यो रहेछ। मलाई यो गीत होइन अब भाइरल हुनुको लागि होला सायद होइन, के अब गीत यसो अब पैसा कमाउनुको लागि गरेको होला। न म एकजना के अरे एकजना काम गर्ने मेयरको नाम लिएर चाहिँ त्यस्तो बालेन शाह जस्तो पाए पहिला गइदिन्थेँ भनेर चाहिँ गर्नु खोजेको चाहिँ के हो, भन्नु खोजेको के हो क्या, गीतमा चाहिँ के चाहिँ गर्नु खोजेको? अनि के अरे साउनी पनि बनिदिन्थे, नकर्ने पनि बनिदिन्थे, भएन भने 9 महिनामा के अरे गर्भवती पनि भइदिन्थे, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे भन्ने जस्तो हरफ छ क्या गीतको। नकुर त्यो नकर र साउनी भनेको त ठिकै छ, अनि 9 महिनामा गर्भ के अरे उयो घोर्ले छोरो पाइदिन्थे, त्यस पछाडि बालेन शाह जस्तो पाए पहिला गइदिन्थे। मलाई अरू शब्दहरूतिर त्यति साह्रो उयो छैन, तर किन नाम लगाइदिनु, किन राम्रो काम गरिरहेको मान्छेको हो किन चाहिँ कि बालेन शाह भन्दाखेरि चाहिँ अब गीत चाहिँ अब युट्युबमा चाहिँ होइन अब रातारात चाहिँ अब करोड करोडमा पुग्छ भनेर चाहिँ गरेको हो कि होइन, कि एउटा मान्छेले राम्रो काम गर्छ त्यसलाई पनि काम गर्नु दिनु हुँदैन भनेर कुनै पार्टीहरूले लगाएको हो कि पहिला गइदिनु न। फेरि बालेन शाह विवाहित मान्छे हो, उसको नानी छ, छोराछोरी छ भन्नु गर्नु खोजेको के हो? ए हो, जो केटीहरूले चाह्यो भने चाहिँ नानीको बाउसँग पनि जस्तोसँग पनि गर्दा पनि हुन्छ, तर केटाहरूलाई चाहिँ त्यस्तो उयो हुनु छुट छैन भन्नु खोजेको हो कि? अलिकति क्या शब्द अस्ति पनि दोहोरी छाडा गीत गायो भनेर चाहिँ यो कारबाहीमा परेको यो खुइली भन्ने। अहिले पनि तिजको गीतहरू विभिन्न त्यो के अरे दुई अर्थ लाग्ने गीतहरू बनाएर कारबाही धम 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 कारबाही गर्छ, तर कारबाही गरेर पनि के यो खोइ त उयो भयो त। हिजो अस्ति कुनै के गीत निकाल्दाखेरि छाडा दोहोरी गायो भनेर कारबाहीमा पर्ने यही खुइली होइन। अहिले त्यस्तै खालको गीत निकालिदिएको छ। अब तिजको बेलामा बालेन शाह पायो भने पहिला गइदिन्थे, अनुहार छ बालेन शाह पाउने खालको, नामै खुइली छ, दुनियाँले खुइलाएको होला, खुइलाएको होला होइन। अनि बालेन शाह जस्तो पायो भने चाहिँ पहिला गइदिन्थ्यो। मलाई यो शब्द यो चाहिँ हटाउनु लाउनुपर्छ क्या, यो होइन, यो भएन। सँगैमा लु त्यो अहिले यति अरूको मेयरलाई लेख्नु थियो भने कुनै पार्टीको थियो भने पार्टीले नै सपोर्ट गरेर चाहिँ विरोध गर्नु उयो गर्थ्यो क्या यिनीहरू पुरै यो हटाउनु लाउँथ्यो। तर बालेन शाह एउटा स्वतन्त्र मेयर जसले चाहिँ काठमाडौँमा चाहिँ काठमाडौँको चाहिँ विकास गर्छु भनेर चाहिँ तत्पर भएर लागेको मान्छेलाई विभिन्न गीतमा किन निकाल्ने बालेन शाहलाई? बालेन शाह होइन, अरू केही राम्रो कामको बारेमा बालेनले यसो गर्यो उसो गर्यो भन्दाखेरि भन्ने खालको पनि शब्दहरू हुन्छ नि त, राम्रो काम गर्यो भनेर। बालेन शाह पायो भने पहिला गइदिन्छु भनेपछि अलिकति थोपडा हेर्नु क्या पहिले नि, अनुहार हेर्नु क्या। अनि अनुहार जस्तै नाम पनि त्यस्तो छ खुइली। अनि खालि त्यो क्या उयो कन्ट्रोभर्सीमा आएपछि चाहिँ अब युट्युबमा चाहिँ भ्युज गइबस्छ, के रहेछ भनेर हेर्छ भनेर चाहिँ अनि एउटा राम्रो काम गर्ने मान्छेको नाम ए बालेन लगायो भने त, नत्र भने केपी ओली पायो भने पहिला गइदिन्छु भन्नु नि। अनि त्यहाँ पनि छ, ऊ पनि खत्रै प्रधानमन्त्री झन् साह्रो, मेयरको किन नाम लाग्यो? केपी बा पायो भने पहिला गइदिन्छु भनेर भन्दा हुन्थ्यो होला त। देउबा थियो, एउटा काम गर्ने मान्छेको के हो त्यो बदनाम गर्ने हिसाबले चाहिँ गीत बनाएर चाहिँ नि, अनि के अरे त्यस्तो गऱ्यो भने चाहिँ चल्छ है, कन्ट्रोभर्सीको खालको गाना बनायो भने चाहिँ चल्छ भनेर होला होइन। मानहानि गरेको भनेर चाहिँ मुद्दा हालिदिनु पर्ने हो क्या, यस्तोहरूलाई चाहिँ मुद्दा लाउनु पर्ने, कोर्टमा बोलाएर चाहिँ यिनीहरूलाई जेल हाल्नु पर्ने। अर्काको नाम लगाएर पहिला गइदिन्छु गइदिन्छु भन्ने हो। पहिला जानु मन छ भने जाँदा हो त, अरू अरू होइन उयसमा गीत बनाएर चाहिँ ए फेरि त्यस्तै खालको चाहिँ भिडियो पनि आम्मामामा ठिक भएन यो, ठिक भएन यो चाहिँ मानहानि गर्यो मलाई होइन, यो जब नचाहिँदो यो गर्यो भनेर मुद्दा हाल्नुपर्छ क्या यो बालेन शाहले नि। एउटा अलिकति हुँदैन मान्छेले चाहिँदो पो गर्नुपर्छ। गीत बनाउँदाखेरि केही शब्द नपाएर चाहिँ एउटा राष्ट्र सेवा कर्मचारीलाई चाहिँ पहिला गइदिन्छु भने त के 9 महिनामा चाहिँ घोरले पाइदिन्छु के भनेको छ होइन।
9 महिनामा पाऊ कि 7 महिनामा पाऊ कि जतिसुकै महिनामा पाऊ, मतलबै छैन त्यो। तर मान्छेको नाम लगाएर त्यसरी गीत उयो के हो चर्चामा आउनु लागि त्यो चाहिँ गर्नु मिल्दैन। त्यसरी नामै लाउनु थियो भने केपीको लाउनु, सेरेको लाउनु, प्रचण्डको लाउनु नि। ठिक छैन त्यो। अनि भिडियो त्यस्तै तपाईँहरूले भिडियो हेर्नुभयो भने अलिकति परिवारसँग अलिकति बुढाबुढीहरूसँग बसेर नबसेर हेर्नु नसक्ने खालको भिडियोहरू बनाउनु थालेछ, बनाउँछ क्या अचेल। यो गाना पनि त्यस्तो त्यस्तै खालको छ। कपडा ठिकैकै छ लगाएको होइन, तर त्यो तपाईँले हेर्नुभयो भने त्यसको हावभावहरू हेर्नुभयो भने पुरै त्यो क्या अब त्यो हुन्छ नि त्यो बोका खोजेको एउटा बाख्री हुन्छ नि, कराउनु कराएको करा करा गर्छ नि एउटा बोका खोज्नु थालेपछि बाख्राहरू, हो त्यस्तै खालको छ क्या त्यो केटीको हावभाव चाहिँ। अब त्यो मैले भने नि चर्चामा त्यो युट्युबबाट डलर कमाउनुको लागि चाहिँ गरेको हो यो। यस्तोहरूलाई चाहिँ नि मुद्दा मानहानीको मुद्दा हाल्नै पर्ने हो। मैले देखेको चाहिँ अर्काको नाम बेच गीतमा लगाएर चाहिँ तिमीहरूले पैसा डलर कमाउनुको लागि अर्काको नाम लाउने, आफ्नै बोयफ्रेन्डको नाम लगाएको भए हुन्थ्यो, छ होला बोयफ्रेन्ड, बोयफ्रेन्डको नाम लाउँदा थाहा पाउँछ भनेर कहाँ लाउँछ त होइन, अब घरकै थाहा पाउँछ। अनि अर्का जुन चाहिँ एउटा देशमा देशको देश बनाउँछु भनेर हिँडेको मान्छेको नाम लगाएर बदनाम गर्नु खोज्ने क्या। हेलो नमस्ते, तपाईँले यो नबिना सिलवाल हो कि नबिना सिलवाल खुइली भन्छ नि, एच खुइली गर्छ नि, त्यो हो यो माथि देखेको चाहिँ। अनि यसको नयाँ गीत आएको रहेछ क्या, बालेन शाह जस्तो पाए पहिला गइदिन्थेँ भन्ने। अनि भिडियोमा खेल्ने चाहिँ यो आफै खुइली आफै र एउटा बद्री विष्ट भन्ने एउटा छ नि बोका परेको मान्छे, त्यो रहेछ। मलाई यो गीत होइन अब भाइरल हुनुको लागि होला सायद होइन, के अब गीत यसो अब पैसा कमाउनुको लागि गरेको होला। न म एकजना के अरे एकजना काम गर्ने मेयरको नाम लिएर चाहिँ त्यस्तो बालेन शाह जस्तो पाए पहिला गइदिन्थेँ भनेर चाहिँ गर्नु खोजेको चाहिँ के हो, भन्नु खोजेको के हो क्या गीतमा चाहिँ के चाहिँ गर्नु खोजेको? अनि के अरे साउनी पनि बनिदिन्थे, नकर्ने पनि बनिदिन्थे, भएन भने 9 महिनामा के अरे गर्भवती पनि भइदिन्थे, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे भन्ने त्यस्तो हरफ छ क्या गीतको। नकुर त्यो नकर र साउनी भनेको त ठिकै छ, अनि 9 महिनामा गर्भ के अरे उयो घोर्ले छोरो पाइदिन्थे, त्यस पछाडि बालेन शाह जस्तो पाए पहिला गइदिन्थे। मलाई अरू शब्दहरूतिर त्यति साह्रो उयो छैन, तर किन नाम लगाइदिनु, किन राम्रो काम गरिरहेको मान्छेको हो किन चाहिँ कि बालेन शाह भन्दाखेरि चाहिँ अब गीत चाहिँ अब युट्युबमा चाहिँ होइन अब रातारात चाहिँ अब करोड करोडमा पुग्छ भनेर चाहिँ गरेको हो कि होइन, कि एउटा मान्छेले राम्रो काम गर्छ त्यसलाई पनि त्यसलाई काम गर्नु दिनु हुँदैन भनेर कुनै पार्टीहरूले लगाएको हो कि पहिला गइदिनु न। फेरि बालेन शाह विवाहित मान्छे हो, उसको नानी छ, छोराछोरी छ भन्नु गर्नु खोजेको के हो? ए हो जो केटीहरूले चाह्यो भने चाहिँ नानीको बाउसँग पनि जस्तोसँग पनि गर्दा पनि हुन्छ, तर केटाहरूलाई चाहिँ त्यस्तो उयो हुनु छुट छैन भन्नु खोजेको हो कि? अलिकति क्या शब्द अस्ति पनि दोहोरी छाडा गीत गायो भनेर चाहिँ यो कारबाहीमा परेको यो खुइली भन्ने। अहिले पनि तिजको गीतहरू विभिन्न त्यो के अरे दुई अर्थ लाग्ने गीतहरू बनाएर कारबाही धम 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 कारबाही गर्छ, तर कारबाही गरेर पनि के यो खोइ त उयो भयो त। हिजो अस्ति कुनै के गीत निकाल्दाखेरि छाडा दोहोरी गायो भनेर कारबाहीमा पर्ने यही खुइली होइन। अहिले त्यस्तै खालको गीत निकालिदिएको छ। अब तिजको बेलामा बालेन शाह पायो भने पहिला गइदिन्थे, अनुहार छ बालेन शाह पाउने खालको, नामै खुइली छ, दुनियाँले खुइलाएको होला, खुइलाएको होला होइन। अनि बालेन शाह जस्तो पायो भने चाहिँ पहिला गइदिन्थ्यो। मलाई यो शब्द यो चाहिँ हटाउनु लाउनुपर्छ क्या, यो होइन, यो भएन। सँगैमा लु त्यो अहिले यति अरूको मेयरलाई लेख्नु थियो भने कुनै पार्टीको थियो भने पार्टीले नै सपोर्ट गरेर चाहिँ विरोध गर्नु उयो गर्थ्यो क्या यिनीहरू पुरै यो हटाउनु लाउँथ्यो। तर बालेन शाह एउटा स्वतन्त्र मेयर जसले चाहिँ काठमाडौँमा चाहिँ काठमाडौँको चाहिँ विकास गर्छु भनेर चाहिँ तत्पर भएर लागेको मान्छेलाई विभिन्न गीतमा किन निकाल्ने बालेन शाहलाई? बालेन शाह होइन, अरू केही राम्रो कामको बारेमा बालेनले यसो गर्यो उसो गर्यो भन्दाखेरि भन्ने खालको पनि शब्दहरू हुन्छ नि त, राम्रो काम गर्यो भनेर। बालेन शाह पायो भने पहिला गइदिन्छु भनेछ। अलिकति थोपडा हेर्नु क्या पहिले नि, अनुहार हेर्नु क्या। अनि अनुहार जस्तै नाम पनि त्यस्तो छ, खुइली।
अनि खालि त्यो क्या, उयो कन्ट्रोभर्सीमा आएपछि चाहिँ अब युट्युबमा चाहिँ भ्युज गइबस्छ, के रहेछ भनेर हेर्छ भनेर चाहिँ अनि एउटा काम राम्रो।